नेकपा एमालेमा ओली राज चल्छ, अर्थात् अध्यक्ष केपी शर्मा ओलीको रजगज छ। पार्टीमा उनी नै सर्वेसर्वा हुन्। ओलीले जे चाह्यो त्यही हुन्छ। ओलीले जे भने अरूले त्यही मान्नुपर्छ। ओलीका विरुद्ध बोल्न मनाही छ, असहमति राख्न पनि पाइँदैन। असन्तुष्टि पोख्न कुनै ठाउँ छैन। ओलीको आलोचना गर्नेहरूले कि पार्टी छोड्नुपर्छ, नत्र ओलीले नै गलहत्याएर निकालिदिन्छन्। चाहे पार्टी फुटोस् वा कमजोर बनोस्, ओलीलाई राजा मान्नुपर्ने र उनका हरेक बोली र निर्णयहरूमा चुपचाप सहमति जनाउनुपर्ने विधि आजको एमालेमा विकसित हुँदैछ। यसका प्रति असहमति राख्नेहरू कारबाहीमा पर्छन्, निलम्बित हुन्छन्। भीम रावलदेखि बिन्दा पाण्डे र उषा किरण तिमसेनाहरू ओलीका पछिल्लो शिकार हुन्, जसले उनका निर्णयहरूमा असहमति राखेकै कारण कारबाही भोग्नु परेको छ। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङबाट दानमा जग्गा लिएको विरोध गरेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई पदमुक्त गरिएको छ, जिम्मेवारीबाट हटाइएको छ। पार्टीको केन्द्रीय कार्यालय भवन बनाउन एमाले विवादित व्यवसायीबाट दानमा जग्गा लिएको विषयमा पाण्डे र तिमसेनाले सामाजिक सञ्जाल र सार्वजनिक मञ्चबाटै असहमति जनाएका थिए। सोही विषयमा उनीहरूलाई स्पष्टीकरण सोधिएको थियो, तर स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै एमाले सचिवालयको बैठकले 6 महिनाका लागि पाण्डे र तिमसेनालाई जिम्मेवारीबाट हटाएको हो। एमालेको यो निर्णयलाई अनुशासनको डन्डा चलाएर आफूसँग असहमतहरूको मतलाई बन्देज गर्ने कदमका रूपमा आलोचना भइरहेको छ। नेतृत्वले आफूप्रति प्रश्न उठाउनेहरूलाई दिएको धम्कीका रूपमा विश्लेषण गरिएको छ। हुन पनि पाण्डे र तिमसेनाले नेतृत्वको निर्णयप्रति असहमति मात्रै राखेका थिए, गलत निर्णय भएको भन्दै सच्याउन सुझाएका थिए। एमालेमा अहिले सबैजसो नेता ओलीसामु नतमस्तक छन्, असन्तुष्ट भए पनि बोल्न सक्दैनन्। तर बिन्दा र उषाले भने आफूलाई अलग उभ्याए, गलत देखिएको कुरामा फरक मत राखे, आम रूपमा आलोचित भइरहेको निर्णय सच्याउनु पर्ने सार्वजनिक अभिव्यक्ति दिने आँट गरे। एमाले मुख्यालय निर्माणका लागि भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले 10 रोपनी 14 आना जग्गा उपलब्ध गराएका थिए। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले संयुक्त रूपमा भवनको शिलान्यास समेत गरेका थिए। त्यसपछि नेत्री पाण्डेले दानमा मुख्यालय लिने निर्णय गलत भएको भन्दै सामाजिक सञ्जालमा लेखेकी थिएन। तिमसेनाले पनि फौजदारी अभियोग लागेका व्यक्तिबाट पार्टी मुख्यालय बनाउन दान लिनु उचित नहुने टिप्पणी गरेकी थिएन। पार्टीका लाखौं कार्यकर्ताको गौरव जोगाउन यस्तो निर्णय फिर्ता लिनुपर्ने तर्क उनीहरूको थियो, तर ओलीलाई यो कुरा मन परेन। त्यसपछि सुरुवातमा स्पष्टीकरणको औपचारिकता पूरा गरियो र अन्तत जिम्मेवारीबाट हटाएर आफूमाथि उठ्ने प्रश्नहरूलाई बन्देज लगाएको सार्वजनिक सन्देश दियो। लोकतान्त्रिक विधि र पद्धति अवलम्बन गर्ने कुनै पनि दलको आत्मा भनेको त्यसको आन्तरिक लोकतन्त्र हो, जहाँ फरक मतलाई पनि सम्मान गरिन्छ, स्थान दिइन्छ। तर नेकपा एमालेको आन्तरिक लोकतन्त्र कति कमजोर, निरङ्कुश र अधिनायकवादी हुँदैछ भन्ने दृष्टान्त पाण्डे र तिमसेना कारबाही प्रकरणले नै प्रष्ट पारेको छ। पाण्डे र तिमसेनालाई मात्रै होइन, अर्का एमाले नेता भीम रावललाई पनि कारबाही गरिएको छ। पार्टीको सङ्गठित सदस्यबाट हटाइएको छ। रावलले निरन्तर पार्टीलाई कमजोर बनाउने अभिव्यक्ति दिइरहेकाले सङ्गठित सदस्यबाट हटाउने निर्णय गरिएको एमाले जनाएको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवाली भन्छन्, रावलले पार्टी बलियो बनाउने भन्दा पनि निरन्तर कमजोर बनाउने हिसाबले अभिव्यक्ति दिँदै आएको हुनाले सङ्गठित सदस्यबाट मुक्त गर्ने निर्णय भएको छ। पूर्व उपाध्यक्ष समेत रहेका रावल गत महाधिवेशनमा एमालेको अध्यक्ष पदका लागि केपी शर्मा ओलीका विरुद्ध प्रतिस्पर्धामा उत्रिएका थिए। त्यसो त आफू सर्वसम्मत हुन ओलीले उनलाई उपाध्यक्ष हुन प्रस्ताव पनि गरेका थिए, तर रावलले त्यसलाई स्वीकार गरेनन्, चुनावी प्रतिस्पर्धामै उत्रिए। माधव नेपाल र झलनाथ खनाल सहितका नेताहरू अलग्गिएर गएपछि एमालेभित्र आफू नै सर्वमान्य नेता भएको सन्देश दिन चाहेका ओलीलाई चुनावमा जान बाध्य बनाएपछि उनी रावलसँग निकै रुष्ट बनेका थिए। यद्यपि रावल पराजित भए। पराजित रावललाई पार्टीले केन्द्रीय सल्लाहकार समिति सदस्यमा मनोनित गर्ने निर्णय गरेको थियो, तर उनले त्यसलाई पनि स्वीकार गरेनन्। यसले रावलप्रति ओली झन क्षुब्ध बने। कुनै पदीय जिम्मेवारी नलिएका रावलले निरन्तर ओली कार्यशैलीको भने विरोध गरिरहे, जसका कारण उनले गत प्रतिनिधि सभा निर्वाचनमा टिकट समेत पाएनन्। आफ्ना आलोचकहरूलाई देखि नसहने ओली रावललाई सांसद बनाएर संसदमा लैजान चाहँदैनथे। ओली र एमाले गरेका कैयन निर्णयहरूको सार्वजनिक आलोचना गर्दै आएका रावलले पछिल्लो पटक व्यापारी मिनबहादुर गुरुङबाट जग्गा दान लिने निर्णयको पनि चर्को विरोध गरेका थिए। यसले एमाले नेतृत्व थप आक्रोशित बनेको थियो। सोही विषय जोडेर उनलाई स्पष्टीकरण पनि सोधियो, तर रावलले जवाफ दिएनन्। अन्तत बिन्दा पाण्डे र उषाकिरण तिमसेनासँगै रावललाई पनि कारबाही गरिएको छ। एमालेमा अध्यक्ष ओलीको स्वेच्छाचारी व्यवहार विगतदेखि नै प्रकट हुँदै आएको छ। एमालेका नेताहरू नै ओलीमा आलोचना सुन्नै नचाहने प्रवृत्ति रहेको बताउँछन्। यो कारबाहीको निर्णय पनि त्यसैको उपज हो। अचेल ओलीका अभिव्यक्ति पनि त्यसै किसिमका हुने गरेका छन्। उनका अभिव्यक्तिहरूमा चिनिया राष्ट्रपति सी जिनपिङ जस्तै शक्तिशाली बन्ने महत्वाकांक्षा झल्किन्छ। केही दिन अगाडि ओलीले एउटा कार्यक्रममा राखेको अभिव्यक्तिमा पनि आफ्नो विरोधमा कोही नबोलुन् भन्ने उनको आकांक्षा झल्किएको थियो। ओलीले चीनको विकास मोडेलको प्रशंसा गर्दै त्यहाँको कम्युनिस्ट पार्टीमा कसैको फरक विचार नआउने सुनाएका थिए। चीन भ्रमण सकेर फर्केको केही दिनपछि भएको कार्यक्रममा चीनको प्रसङ्ग कोट्याए पनि ओलीले एमालेका नेता कार्यकर्तालाई केन्द्रीकृत नेतृत्वको पक्षमा सन्देश दिन खोजेको देखिन्थ्यो। आज चीन विश्वमै आर्थिक रूपमा महाशक्तिको रूपमा उदाएको छ। त्यहाँ पार्टीको पक्षमा बोल्ने प्रवृत्ति छ। विरोधीका आक्रमण र हमलालाई कसरी पराजित गर्ने भन्ने तरिका अवलम्बन गरिन्छ। अनुशासित र एकताबद्ध भएर चल्ने परम्परा छ। उनले भनेका थिए, 9 करोडभन्दा बढी पार्टी सदस्य छन्। हाम्रो देशको जनसङ्ख्या जति छ त्यसको 3 गुणाभन्दा बढी चाहिँ चीनको पार्टी सदस्य सङ्ख्या छ। त्यत्रो पार्टी सदस्यता छ, एकजनाको ओपिनियन पनि फरक आउँदैन। नेतृत्वको वरिपरि सबै गोलबद्ध छन्। यसरी ओलीले पार्टीभित्रैबाट आफ्नो विपक्षमा सुनिने छिटफुट स्वरहरूलाई कटाक्ष गरेका थिए। ओलीका यस्ता अभिव्यक्ति र व्यवहारका कारण पार्टीभित्रै र बाहिर पनि एमालेमा बढ्दो स्वेच्छाचारी र निरङ्कुश शैलीको आलोचना हुने गरेको छ। पार्टीभित्रैका नेताहरू समेत भन्न थालेका छन्, ओलीराजमा बोल्न पनि मनाही छ।